है। अनि म पढाउन आएको छैन, मैले यता सोध्छु, पहिला तिमीहरूसँग सोध्छु, त्यसपछि म भन्छु है। लाज नमानिकन विद्यार्थी हो, सबैले सेयर गरेर गल्ती हो सही हो सबैले बोल्नुपर्छ है।
कसैलाई आवाज गरेको मतलब
जे आउँछ बोल्ने हो है, त लजाउने होइन, गल्ती हुन्छ के हुन्छ भनेर लजाउने होइन है।
उभिरहनु।
सुरु गरौँ म। ल, लागु औषधको बारेमा सुरु गर्दैछु। सुरुमा म मेरोमा आउँछु, अहिले इन्चार्ज छु है। आज के को लागि म यता आएको छु? म टिचर हो, के को लागि आएको छु? अरूले पनि देखासिकी गर्छ, त्यो पनि खान्छ। त्यसपछि यो के हुन्छ, परिवारमा अब उसको पैसाको नोक्सानी हुन्छ। त्यसपछि परिवारका मान्छेले, गाउँ समाजका मान्छेले कसैले राम्रो भन्दैन, त्यो के भयो, पारिवारिक उसको असर भयो है। त्यो बच्चाले फेरि खान्छ, त्यसपछि होइन बुवा खान्छ, आमा खान्छ, त्यसपछि बच्चा के गर्छ, सिक्दै गर्छ, त्यही पारिवारिक असर भयो है। त्यसपछि के छ, यो लागु औषध सेवन गर्ने, चोरी गर्ने, डकैती गर्ने, लुटपाट गर्नेले कसले राम्रो भन्छ, भन्छ कसैले राम्रो? हो, त्यही हो सामाजिक, उसलाई सामाजिक असर भनेको त्यही हो। गाउँ समाजमा कसैले उसलाई औषध है यो युज गर्यो भने अथवा लुकाइ छिपाइ अथवा जेसुकै गरेर लग्यो भने यसको धेरै ठुलो कारवाही छ। हामी पुलिसले, सरकारले कारवाही गर्न सक्छ यस्तो कुराहरू भेटायो भने। अहिले पनि हामी दिनौँ मान्छे पक्रेर बुझाइरहेको छौँ, गाँजा, त्यसपछि लागु औषध, नाइट्रोभेट, अरू के के हुन्छ, यो सबै यो कुराहरू कसैसँग भेटायो भने यसमा क्षम्य हुँदैन, सिधै के हुन्छ, जेल हुन्छ है। तीन किसिमको यो टाइप मैले देखाएँ। सुरुमा उत्पादनको आधारमा थियो, त्यसपछि असरको आधारमा थियो, त्यसमा कानुनी आधारमा है। उत्पादनको आधारमा तीन किसिमको थियो, त्यसपछि असरको आधारमा पनि तीन किसिमको, अनि कानुनी आधारमा कति किसिमको, दुई किसिमको। केही सोध्नुपर्ने छ यसमा? आधारमा कति किसिमको भयो? तीन किसिमको, प्राकृतिक, अर्ध प्राकृतिक र कृत्रिम है, तीन किसिमको भयो, याद गर्नु है। अर्को आयो असरको आधारमा। असरको आधारमा पनि कति किसिमको हुन्छ? तीन किसिमको। यो उत्तेजनात्मक, यो भनेको यो कुराहरू, यो कोकिन भयो, हिरोइन यस्तो छ, यो खायो भने मान्छेले के गर्छ, त्यो एक्साइटेड बनाइदिन्छ। यो खाने बित्तिकै उत्तेजना मान्छेमा एक्साइटेड आउँछ, त्यसलाई डर भय नामको चिज हुँदैन, जता पनि कुदिन्छ, जति राति पनि हिँडिन्छ, उसलाई डर लाग्दैन। यो भनेको मान्छेमा के गर्छ, उत्तेजना ल्याउँछ। यो यस्तो लागु औषधले मानिसको केन्द्रीय स्नायु प्रणालीलाई के गर्छ, प्रभावित पारेर गतिविधिले के हाइपर एक्टिभ धेरै हुन्छ नि मान्छेले, एकैचोटि एक्टिभ, कति स्लो हुन्छ नि, स्लो भन्दैन यो धेरै एक्टिभ भइहाल्छ यो। त्यस्तो यो खाइसकेपछि के भन्छ, मान्छेलाई जुन एक्टिभ बनाइदिन्छ नि, त्यस्तोलाई के भन्छ, यो उत्तेजनात्मक लागु औषधहरू है। यो हेर, अब के आयो अर्को यसको प्रकार, भ्रमात्मक। यो त्यस्तो लागु औषध हो जसको युज गरिसकेपछि मान्छेको दिमागमा के हुन्छ, भ्रम आउँछ। उसले यो खाइसकेपछि उसले जस्तै अब टाढा टाढाबाट हेर्दाखेरि यो त मान्छे, हामी मान्छे हो नि, उसलाई मान्छे जस्तो देखिँदैन, उसलाई केही अर्कै कुरा देख्छ। उसलाई बाटोमा उभिएको के हुन्छ, उसले अर्कै, अहिले भिडियोमा ट्रेनमा चलिरहेको छ त्यो के रिलमा के गान्जा गान्जा भनेर आउँछ नि, कसले हेरेको होला। गाँजा खाइसकेपछि उसले कुरा हुन्छ अर्कै, तर अर्कै हेर्छ। त्यही हो, यो भनेको भ्रमात्मक। यो खाइसकेपछि मान्छेको दिमागलाई यसले अर्कै किसिमले बनाएर, यो ल्यापटप हो भने ल्यापटप उसलाई थाहा लाग्दैन, उसले लाग्छ यो अर्कै कुरा हो है। अब यो भयो अर्को त्यही असरको तेस्रो प्रकार हो, के हो, सुपुस, के लेख्यो, सुसुप लेखेको छैन। यो भनेको त्यस्तो लागु औषध हो जसको युज गरेपछि के हुन्छ, मान्छे स्लो भइहाल्छ। त्यो खाइसकेपछि कसैसँग बोल्दैन, शान्त हुन्छ, कतैतिर रुचाउँदैन कसैसँग बोल्न, त्यो शान्त भएर बस्छ। जस्तै अघि मैले यो नाइट्रोभेट देखाएँ, नाइट्रोभेट हो यो सुई, यो तीन किसिमको हुन्छ। त्यो इन्जेक्सन हानिसकेपछि कसैसँग बोल्दैन, त्यो शान्त भएर मजाले कतैतिर कुनै एकान्त ठाउँमा बस्न खोज्छ त्यो, बुझ्यो? त्यो ब्राउन सुगर। यो भनेको यति मात्र भेटायो भने यति धेरै वर्षको लागि जेल हुन्छ है।
पदार्थलाई सेवन गर्दा आफ्नो जनचेतना गुमाउने एउटा पदार्थ हुन्छ जसलाई एउटा लागु औषधि भनिन्छ।
अभ्यास गरिरहेछौँ,
अरू कसलाई थाहा छ?
ठ्याक्कै कुरा आएको छैन, तैपनि प्रयास गरिरहेछौँ।
आफ्नो आफ्नो जवाब सबैजना देऊ।
मलाई थाहा छैन।
लागु औषध भनेको के हो?
केटाबाट कोही बोल्दैन?
औषधि जसले आदत लाग्छ।
म भनौँ त यो दुईजना बोल्ने, म लगभग लगभग प्रयास गरेको छ।
उठ्नु बसिहाल्यो, उठ।
मैले अघि नै भनिसकेँ, विद्यार्थी लाइफमा गल्ती गर्ने हो, तर एकैचोटि त्यो अक्षम्य गल्ती गर्ने होइन, पढाइको सिलसिलामा गल्ती गर्ने हो।
जे आउँछ भन्ने है, डराएपछि केही हुँदैन। प्रयास गरेको छ। लागु औषध भनेको त्यस्तो पदार्थ हो जसले हाम्रो यो स्थायी प्रणाली हुन्छ नि, मान्छेको जुन गल्ती सही सुधार्ने, त्यसलाई यसले के गर्छ, आफ्नो नियन्त्रणमा लिन्छ र सामान्य लाइफलाई यसले के गर्छ, असामान्य बनाउँछ है। गर्नुपर्ने के काम, जस्तै कतिले के गर्छ, गाउँघरमा जाँड रक्सी खाएको हेरेको छ, दर्शक उनीहरूले कस्तो राम्रोसँग पैसा चलेको। अनि जब रक्सी खाइसकेपछि आएर 50 जनाले गाली गर्ने, त्यसपछि बुझ्न कोसिस।